Everyone, welcome back to my vlog. के छ तपाईहरुको हाल खबर? म चाहिँ आएको छु अहिले यहाँ खोले उठाउन, किनकि अहिलेसम्म खोले पाएको छैन हाम्रो, किनकि हिजो बेलुका खोले खोजेकै थिएन अरे, ला खोले खोजेकै थिएन अरे, अनि खोले नै थिएन अरे। सो अहिले भर्खर खोजेर अहिले काटेर अहिले यहाँ उठाउँदैछु धमाधम। अनि आज चाहिँ के छ भन्दाखेरि हाम्रा आँगनमा, मतलब हाम्रो खलेघरमा दाईँ हुन आँटेको छ भन्नुहुन्थ्यो ठुलो बा, होइन हो कि होइन चाहिँ थाहा छैन, त्यही भएर मे पनि गाड्नु भएको थियो। यहाँ हाम्रो चाहिँ अर्कै खालको दाईँ हुँदैछ। अनि बाबा यहाँ पराल हाल्न आओ भन्दै हुनुहुन्छ, म चाहिँ यहाँ गर्दैछु। तर यो केही न कामको रहेछ क्या यो डस्ट कलेक्टर पनि। अब कसरी उठाउने यसलाई, पार आएन मेरो। म चाहिँ अघि उठेको, त्यही मेरो अनुहार उठ्ने बित्तिकै अलिक सुन्ने जस्तै हुने भयो होइन, त्यस्तै देखिरहेको होला। अनि पानी सानी खाएँ। मलाई उठ्ने बित्तिकै भोक लाग्छ, अब चिउरा खान्छु म। चिउरा is like मान्छेलाई त्यो चिया चुरोट रक्सी कस्तो एडिक्ट हुन्छ नि, म चिउरामा एडिक्ट हुन्छु क्या घर आएपछि है। अस्ति झापा हुन्जेलसम्म एडिक्ट हुँदैन थिएँ। किन भन्दाखेरि के हुँदो रहेछ भने उहाँ चाहिँ बाहिरको चिजहरू कति थोक खाइँदो रहेछ होइन, अनि यहाँ चाहिँ केही पाइँदैन क्या त्यस्तो, अब दोकानै छैन पहिलो कुरा। अनि त्यही एउटा भएको भनेको चिउरा हो। अब चिउरा खायो अनि आम्बो यस्तो दामी हुन्छ चिउरा। मेरो दाजुभाइले चिउरै खाँदैछ, के खाँदैछ भने चिउरा र घिउ घोलेर खाँदैछ, कस्तो हुन्थ्यो कोनि। यहाँ मम्मी अब मलाई लिन आउनुभएको होला ढिलो भयो भनेर, म उठाउँदैछु नि, उठाउन त मैले गरेँ केही हुँदैन। अब के आइपुगेँ यहाँनिर,
सिकाने खै सिकाउँदैछु।
यस्तै चिसोमा यस्तै हो।
म यति खाएर जान्छु नि
यहाँ अर्को छ यो, यसको नाम चाहिँ खै के हो थाहा छैन।
होइन।
यो हाम्रो पुन्टा, यो पुन्टु चिप्ल्यो चिप्ल्यो मान्छे चिप्ल्यो,
ठुटा ठुटा दुईटा ठुटा।
उन्टु त उता पर बाँधिरहेको छ त।
सबै पुन्टु नै पुन्टु हो। यो पनि पुन्टु हो।
ल यो लैजा न एकछिन।
नाइ अरे हौ, तैसँग बस्यो खुट्टो दोब्र्यो।
अले तेरो म नि
लु
यहाँ मान्छे नै अभरमा छु म अनि।
किन रोको,
हात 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 हात।
माचाइदिन्छ होला यिनीहरूले।
के भो जा।
टाटा टाटा।
ओ त टिप, ओ भुइँको उयो टिप्नु पर्दैन।
हजुरले के खानुभएको भनिदिनु त, कस्तो हुन्छ त्यो?
चिउरा र घिउ त्यस्तो छैन।
अनि चिनी पनि हाल्ला हो, चिनी पनि हालेर खानु कस्तो मिठो हुन्छ।
मैले चाहिँ कहिल्यै नखाएको चिज परेछ यो। हाम्रो दाइँ गरेको चाहिँ यस्तो छ, यत्तिकै मुठा मुठा। हेलो चोर यहाँ छन्,
लागेकै छैन।
त्यत्रो नाटक पार्छे। अब हाम्रोमा स्टार्ट हुन आँटेको छ यहाँ दाइँ गर्न। दाइँ चाहिँ कसरी गर्ने भन्दा नयाँ आधुनिक स्टाइलले अरे। यहाँ पराल छिरोल्दै हुनुहुन्छ। यहाँ छ एउटी सानी केटी, यहाँ के गर्न आएको? ल ल ल ल ल ल ल ल ल झन्नै लडी यहाँ। अनि गोरु चाहिँ यहाँ छ, गोरु चाहिँ दाइँ गर्ने। अब हामी ट्र्याक्टरले दाइँ गर्न आँट्यो अरे, अब कस्तो हुन्छ हेर्दै जाउँ। हामी यहाँ दिनदैमा पहिलोचोटि यो गर्नु आँटेको। अनि यो चाहिँ हो हाम्रो पराल, यो चाहिँ हो तलारको पराल।
नभन्न, पहिलोचोटि नभन्, नभन्नु त्यसरी।
कहाँ जानुपर्ने छोरो? यतै जाने? लु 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 यतै जाने। लु स्टार्ट भयो। अब हामी यहाँ बसेर रमिता हेर्छौँ, रमिता र हेर्नु होला, हेर्नु होला के हुन्छ यहाँ। यस्तो नि हुँदो रहेछ।
के के जाति चाहिँ हुन्छ, सबैजनाको आफ्नो पिओभी छ होइन।
पेनाल्टी मार्दैन होला हौ।
म चाहिँ यहाँ रमिता मात्रै हेर्ने, किनकि मैले यस्तो कहिले पनि देखाएको पनि थिइनँ, म फर्स्ट टाइम देख्दैछु। अरू त के भन्नु र मैले। ए के को वेट,
115 केजी छ एउटा गोरुको जति रहेछ।
के को यसको गाडीको वेट? अब खोइ कस्तो हुन्छ हेर्दै जाउँ, भयो भने भयो, फेरि गोरु अर्को दिन गोरु खोज्ने अनि यहाँबाट गर्ने।
भिडियो बनाएको छैन नि।
If you guys want to see the view from यो हाम्रो घरको आँगन, मतलब तल्लाहरूको आँगन, then look at this. रमाइलो छ नि हाम्रो गाउँ होइन। म चाहिँ तल्लाहरूमा आइसकेको छु, मासतिर हुँदैछ खले गरामा एकदम दाईँ दाईँ गर्ने तरिका पनि तपाईँहरूले देखिहाल्नुभयो होला। अझै म कन्टिन्यू गर्न चाहन्छु। अनि म यहाँ चाहिँ किन आएको भन्दाखेरि भाउजूसँग गफा गर्न, के छ यहाँको हलिचली भनेर। हेलो गाइज, ओ गाइज, दाईँ गरेको हेर्नु जान्न, तरिका खतरा छ।
गर्दा हुन्छ, नुहाएकै छैन हौ, कपालै नपुगे गरेको चिम्टी नै कहाँ फ्याप्टीको मालिकले अस्ति दिएको एउटा चिम्टी फुट्यो।
नुहाएर कोही कोही यहाँ बिहान बिहान म त काम थिएँ। गुड। कसरी फुट्छ हौ?
कसरी पनि देखाइदिन्छु। यसरी खोले हातबाट, यसरी टाउकोबाट हातबाट सुत्त चिप्लेर भित्रबाट ठ्याङ्ग ठोकेर भुइँमा ड्याम पछाऱ्यो।
सुन्नु, कुरा सुन्नु, कसरी फुट्यो अरे भनेर।
अब म नुहाउनलाई पानी तताइरहेको छु, अब नुहाउँछु।
वाउ, हाम्रो चाहिँ दाइँ सकिसकेको छ, तल्लाहरूको अब सुरु नाटेको छ। हाम्रो चाहिँ पराली यस्तो छ हालत। अब यहाँदेखि उता माथि खोलमा माल्ने हो होइन। अनि म चाहिँ भात पकाउन थालिसकेको छु अहिले। यता बेग्लै छ तरिका, के गर्नु अब अरू, म त रमितै हो त हेर्ने हो। गाडी चलाएको हेर्ने, घटा टाटा टाटा गर्छ दिउँसोभरि मेरो दिमाग। के के चाहिँ आउँछ है हाम्रो ठुल्बालाई। गाइज हाम्रो आधुनिक तरिकाले चाहिँ फप खाइसकेको छ होइन। उफ, त्यहाँ हेर्नु होला के भएको छ हालत। त्यो बटारी होइन, त्यो उसमा चाहिँ बटारियो क्या सबै, त्यो जोत्ने हुन्छ नि जुन त्यो बोरा लगाएको थियो त्यो चाहिँ सबै बटारिएर अनि बर्बाद भयो। अब खोइ के हुन्छ थाहा छैन, गोरु सोरु खोजेको छैन, अब के हुने हो। Stay tuned for more update. खोइ के के जाति चाहिँ हुन्छ है हाम्रैतिर।
के गर्नु पर्यो?
ल ल ल, नयाँ मान्छेले यहाँ जोत्दै, ए के अरे दाइँ गर्दै, दाइँ
कसलाई देखाउनु त्यो?
भिडियो बनाएको। यो हाम्रो सिस्टमले फलाप खाएपछि हाम्रो ठुलो गोरु खोज्न गाउँभरि कुद्नुभयो।
यस्तो तन्किनु हुँदैन घाउ
अनि गोरु नभेटाएर अहिले नयाँ जुगाड लाउँदै हुन्छ। के अरे भन्दाखेरि एकजना छिरोले एकजना डन्ठीले हान्ने सिस्टम के के आउँछ अब होइन।
अब मास कुट्ने डन्ठीले, मास कुट्ने डन्ठीले
आमा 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 हो, छोरा नाति के के गर्न थाले?
के गोरु पाउँदैन के गर्यो?
नयाँ नयाँ तरिकाले के के गर्छन् गर्छन् हौ आमा।
गोरु खोजेर भए बाछा आउँथ्यो नि।
हुन्थ्यो छैन एउटा आधी काम गरेर को छोड्छ, हाम्रो साइलो ठुलो छोड्नुहुन्छ। यहाँ हेर्नु गाडीको हालत यस्तो भयो, मान्छे तल चिलोमा। खोइ ठुल्बा, खोइ ठुल्बा, के अरे अनि किन छैन, के हो त्यो मान्छे चिलमा। अब के गर्ने हो, यस्तो आधी बनाएर छोडेको छ। अब यहाँ गर्ने भनेको के हो भन्दाखेरि यस्तो जाने यस्तो जाने। हेलो, कामै यति हो। अब मलाई आज दिउँसोभरि मस्त दाइँ गरेको हेरेर बस्ने भनेर सोचेको थिएँ, अब के गर्नु दाइँ नै भएन, त्यही भएर यी दाइँ गरेको ठाउँमा सुत्नु परेको छ। घाम आँखामै पर्दो रहेछ, नभए त दामी सुत्ने ठाउँ चाहिँ यहीँ सुत्दा नि हुन्थ्यो, तातो। वाह my God, भाँडा भर्खर माझेर आएको, पानी मरेको थियो कि, अनि पानी आयो, अनि त्यहाँदेखि भाँडा माझेँ अनि आएँ। अनि त्यही भएर घाममा बसेको हात चिसो ठिर्याइरहेको छ। अहिलेको मौसम कस्तो छ भने नि, घामबाट निक्लिने बित्तिकै चिसो हुन्छ अनि घाममा जाने बित्तिकै तातो हुन्छ।
अनि म चाहिँ अहिले आइसकेको छु रुममा। अब रुमको हालत नदेखाउँ होला, त्यस्तै घिनलाग्दो छ मेरो रुममा नि। अहिले मुसा आयो भने नि घिन लाएर छिर्दैन होला, त्यस्तो फोहोर छ, त्यस्तो घिनलाग्दो भएको छ। त्यही भएर म अहिले देखाउन चाहदिनँ होइन। म चाहिँ रुम किन आएको भन्दाखेरि यतै हो बस्न, तल घाममा बसेको तातो तातो अनि फेरि म त्यहाँ अब यहाँ आइपुग्दैछु नि, यहाँ आइपुगेपछि फेरि जाडो हुँदैछ मलाई। क्या करे हम, कुछ कर नहीं सकते। अब बस्नु पऱ्यो नि यहाँनिर रिल्स हेर्दै गयो। रुम गएको अरे, रिल्स हेर्नु गएको अरे, लाइन गएर बर्बाद भयो। अब म जाँदैछु कहाँ थाहा छ, अम्बा खाना मम्मीले बोलाउनु भयो। अनि आज किन बत्ती गएको रहेछ भनेको त आज शनिबार रहेछ भन्ने मलाई एनालाइसिस भयो। अनि ऊ पर हुनुहुन्छ हाम्रो मम्मी, ऊ तल म त्यहाँ जाँदैछु आम्बुक खानु, आम्बुक। अब यहीँबाट म पल्ला पनि जान सक्छु किनकि मेरो काम छैन केही पनि। बेलै बसेको छु नि त, बेलै गएर बेलै। गाई मैले सुन्तला त भेटेँ, मलाई दिन त मन थिएन, एउटा दानो भेट्न चाहिँ होइन। तर अब यहाँ अनुहार हेरेर चाहिँ माया लाग्यो, के गर्नु, यस्तै छ जिन्दगी, दिनै परेछ। एउटा दानो छ जम्मा, अब के गर्नु, बाँडेर खाउँ माया बढ्छ भन्ने धारणा। बाँदरको हातमा नरिवल होइन, बाँदरको हातमा सुन्तला देख्न सक्नुहुन्छ तपाईँहरू यहाँ।
त्यहाँबाट धेरै बेइज्जत नगर।
उहाँको नाम हो विपिन सिगदेल। कहिले बे खाने अरे काका?
गरिहाल्यो भने एक दुई दिनमै गरिहाल्छु होइन, नभए यो जुन यो वर्ष कल्पना नगर्दा हुन्छ।
नभए यो जुनीमा हुँदैन होइन, यो वर्ष जुनी भने सकियो क्या, जुनी भनेपछि मरुन्जेल नमर्ने।
के थाहा फेरि वर्षमा गएर चेन्ज हुन सक्छ है के
ए त्यस्तो दुई जिब्रे कुरा चाहिँ अलिक सुहाएन। म चाहिँ यहाँ सुन्तला खान पर्खेर बस्या खोइ, एउटा दानो झार्नु त खाइहालौँ गम्म।
के सुन्तला अमिलो छ ला उहाँ आइज न, ला न समात्न सक्दिनँ ला।
अँ यस्तो कुरा हो। फाल्नु
ऊ अघि भनेको नि औँला फुट्छ भनेर
अम्लामै छिरो हो भित्रै
कस्तो। अनि काका किप्पर हो, किप्परले कता हान्दा कता लाग्छ त हान्नु।
भन्नु पऱ्यो तपाईँले अगाडि। हावा गफ मान्छे छोरी बिग्रिएपछि केही लाग्छ?
यहाँ आइ।
लाग्दैन नि। पलाएर गएको म थोरै बेर भएन, घरबाट फोन आइस हो, तपाईँले मतलब छैन। तर अब के गर्नु, यस्तै छ, छोरी मान्छे भनेपछि लोभ लागिहाल्छ, आरिस लागिहाल्छ, के हुन्छ है। पलारमा देखेँ साग, साग देखेपछि हजुरआमाले दिनुभयो टिपेर, अनि म लिएर आएँ। किन म त्यहाँ त्यत्रो बसेँ भन्दाखेरि म टिपिदिन्छु भनेर भन्नुभयो। अब भनेपछि म त्यहाँ बसिराख्नु पऱ्यो। अनि फेरि साग चाहिँ यति चाहिँ मिलाएर बाँधेर बाँधिदिनु भएको छ भने नि, अहिले यो माल उता झापातिर हो भने 100-200 रुपियाँ पर्थ्यो होला होइन। मालतालको कुरा। अब यो म अर्को नयाँ बाटो हिँडिरहेको छु अहिले चाहिँ, यहाँबाट कहाँ छिर्ने हो भन्ने चाहिँ मलाई पत्तो अत्तो छैन। मलाई घरबाट किन फोन आएको भने नि, खाजा दिने बेला भयो क्या आमालाई। अनि खाजा दिने बेला भएपछि घरमा मम्मी हुनुहुन्न, मम्मी जानुभयो त जङ्गल खोले खोज्न। यो म बोकेको देखेर म आफै छक्क परिसकेँ, झर्नु आँटेको छ है एउटै। अब घर आएर बोल्छु र अरू बाँकी रहेको कुरा। अनुहारै देखेको थिएन होला यत्रो। फोन गर्ने मान्छे हेर्नु यहाँ निदाएको। हेलो, के छ खबर? नगर्नुहोस् न यस्तो चाहिँ। यहाँ हेर्नु यस्तो छ है मान्छेको भाँडो होइन यो। कहाँ जानु, कहाँ जानु, कहाँ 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 नजानु त्यता। के गर्नुभएको बुवा? ए बुवा के गर्नुभएको?
यसले घाँडो गराएन यहाँ मलाई।
नहुनेको ताउलो उखर माउलो भनेको यही हो।
जोत्दैछ पलाएर
जोत्दै हुन्छ। हेलो गाइज भन्यो न तिमी पनि। हेलो गाइज। बिहान चाहिँ दाइँ गरेको, अहिले चाहिँ के गरेको यो? अहिले चाहिँ यो के गरेको?
मिसिन सफा गरेको।
ए सफा गर्नु मान्छेको हालत खराब। ओइ बजुली हेर्नु यहाँ कस्ती छ यो। मसँग त नि यो नि मसँग चरचरी बात छ, कस्ती छ भने नि, त्यही भएर मसँग यसको र मेरो कुरै मिल्दैन। म हिँडेको घरतिर यहाँ चिया दिन्छु भने चिया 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 त्यो दिन्छु भने चाहिँ हुँदैन, दिए दे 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 दिइहाल दिइहाल। अहिले कहिले अहिले हाम्रो समयको घडीमा चाहिँ साँझ परेको छ, मतलब 4:30 भएको छ होइन। अनि त्यहाँदेखि म यत्रो बेर चाहिँ कहाँ गएको थिएँ भन्दाखेरि खाजासाजा खाएँ अनि बसिरहेको थिएँ चिलपारामा।
अब मेरो दुःख सुन्नुहोस्। म घाँस काट्नु गएको थिएँ हैन, अनि मलाई गएदेखि आएसम्मको मेरो दुःख सुन्नुहोस् हैन। कहाँबाट सुरु गरौँ, त्यति धेरै दुःख आइला हो। के भन्दाखेरि पहिलो कुरा म घाँस काट्न मलाई बारीमा जा भन्नुभयो, अनि फेरि एकछिनमा आफै यतापट्टि जान घाम लाग्छ भन्नुभयो मम्मीले। ल अन्त घामै लाग्ने रहेछ भनेर गएँ हैन। त्यसका बाजेको के को घाम लाग्नु नि, हात ठिरियाएर छैन, चलेन घाँस काट्दा काट्दै। अनि अर्को कुरा के भन्दाखेरि घाँस चाहिँ काट्न गएँ नि, ब्ल्याङ्केट सुरुवाल लाएर गएको। कुरो घारीमा यति धेरै कुरो, यति धेरै कुरो, यो लुगा हो कि कुरो हो, धेरै त्यस्तो भएको छ। अनि अर्को कुरा के भन्दाखेरि स्पिकर र फोन लिएर गएको थिएँ। ल मस्त नेट चल्ने भएछ त्यहाँ, डाँडामा त हो नि, डाँडामा बसेर पुरा घाम ताप्दै पुरा अब गीत सुन्दै घाँस काट्छु भनेर गएको होइन। के को चल्नु नि नेट, नेट आउँछ झ्याप्प झ्याप्प झ्याप्प, नेट पनि चलेन। त्यो स्पिकर र फोनले पनि मलाई औकात देखाइदियो। एउटा लुगाले औकात देखायो, एउटा घामले देखायो, एउटा स्पिकर र फोनले देखायो। अनि अर्को के भन्दाखेरि डाँडामा बस्छु भनेर गएको, काट्नु पर्यो यो भिरमा, 10 चोटि जति त झनै चिप्लेर त्यहीँ मरे। धन्न छोरी फिर्ता आयो भनेर मेरा बाबा मम्मी खुसी हुनुपर्ने हो, त्यो एउटा कुरो होइन। अनि अर्को कुरो के भन्दाखेरि अब घाँस काट्न थालेँ होइन। अब थालेपछि यो हात चाहिँ, यो जुन यो छ नि, यो छ, यो हात चाहिँ अब मलाई त भाँच्यो नै जस्तो लागेको थियो। के भएर हो यस्तो दुखो यस्तो, एक घन्टा जति त्यो समातेरै बसेँ, रुनु मात्रै सकिनँ, आँसु मात्रै झरेन होला, त्यस्तो साह्रो दुखो, हिरिक हिरिक भएँ होइन। अब केही गर्दा हुँदैन। अनि बल्ल तल्ल एकछिनमा कसो कसो गर्दाखेरि भयो। अनि काट्दैछु फेरि दुख्दैछ, काट्दैछु फेरि दुख्दैछ, झन्नै घोप्टे तल। अनि अब चाहिँ अति भयो, म काट्नु नि सक्दिनँ, हात हिउँ जस्तो छ अझ पहिलो कुरा। अनि त्यही माथि मलाई सबले औकात देखाइदियो आफ्नो। ढोको पनि त्यहीँ छोडेर आएँ, घाँस पनि त्यहीँ छोडेर आएँ, म काट्नु सक्दिनँ भनेर घर आएको। अहिले दुःख त्यस्तो छ, सबले औकात देखाइदियो मलाई। आउँछु अनि बाटोमा हिँड्दै आउँछु कि त्यहाँ पनि अझै चिप्लेर लड्छु हौ, के भएको। अनि अझै अर्को कुरा त आज बिहान पुरा मस्त घाममा बसेर क्या सोचिरहेको थिएँ, अबदेखि चाहिँ नङ पाल्नु पर्यो, अब घाँस काट्नु पर्दैन भनेर पुरा खुसी भएर सोचेर बसिरहेको थिएँ होइन। अनि अहिले बेलुका चाहिँ मलाई घाँस काट्न पठाउनु भयो। के भन्नु अब मैले, यसमा केही बोल्ने कुरा छ छैन नि। नङको हालत यस्तो छ, अब के यो पाल्नु नङ, हात यस्तो छ। यति भएर चाहिँ मलाई त यस्तो उफ। अनि अब के भन्ने, योभन्दा धेरै बोल्ने कुरै भएन। अब खाना पकाउनु पर्ने होला। अनि आजलाई चाहिँ यति नै, अब खाना खानै गर्ने सुत्ने, आजलाई यति नै। दाइ पनि भएन, आजलाई यति नै। See you in the next one. Thanks for watching. Bye bye. भोलि दाइ भयो भने देखाउँछु ल।